नमस्कार तपाईहरु सबैजनालाई तपाईहरुको आफ्नै युट्युब च्यानल इन्भेस्टिङ बजारमा स्वागत छ। यदि तपाई शेयर बजार सम्बन्धी जानकारी राख्न चाहनुहुन्छ या शेयर बजारमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ या शेयर बजारमा इन्भेस्टमेन्ट गर्नका लागि सोचिराख्नु भएको छ र तपाईले शेयर बजार सम्बन्धी सम्पूर्ण नलेज पाउनु भएको छैन भने तपाईले हाम्रो युट्युब च्यानल इन्भेस्टिङ बजारसँग जोड्न सक्नुहुनेछ। हामी तपाईलाई शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी सरल तरिकामा प्रोभाइड गराउनेछौँ। शेयर बजार के हो, शेयर बजारले कसरी काम गर्छ, शेयर बजारमा इन्भेस्टमेन्ट कसरी गर्ने, शेयर बजारमा ट्रेडिङ कसरी गर्ने, शेयर बजारमा ट्रेड कसरी लिने अथवा कसरी सेल आउट गर्ने, शेयर बजारमा कसरी रिस्क लिने, शेयर बजारलाई हेर्ने माइन्डसेट कसरी क्लियर गर्ने, यो सम्पूर्ण जानकारी तपाईले यो च्यानल मार्फत पाउनुहुनेछ। र आज हामी बुझ्छौँ शेयर बजारमा ट्रेड केलाई भन्छ, शेयर बजारमा तपाईको यो इन्भेस्टिङ केलाई भन्छौँ। हामी अक्सर सुन्दै आएको छौँ कि शेयर बजारमा ट्रेड गर्नुपर्छ अथवा शेयर बजारमा इन्भेस्टमेन्ट गर्नुपर्छ। शेयर बजारमा इन्भेस्टिङ भन्दा ट्रेडिङ राम्रो अथवा ट्रेडिङ भन्दा इन्भेस्टिङ राम्रो भन्ने खालको मान्छे पनि धेरै पाइन्छ। सुरुवाती मान्छेको लागि ट्रेडिङ राम्रो या इन्भेस्टिङ राम्रो, यसको विषयमा हामी जानकारी लिनेछौँ। अथवा शेयर बजारमा ट्रेडिङ के हो र इन्भेस्टिङ के हो, यसलाई हेर्ने नजरिया अथवा यसलाई हेर्ने कन्सेप्ट हामी पुरा क्लियर गर्नेछौँ। ट्रेडिङ त्यसलाई भन्न सक्छ जसले मल्टिपल टाइम ट्रेड गर्छ त्यसलाई ट्रेडिङ हो। जसले सर्ट टाइममा धेरै खेप सेयर किनबेच गर्छ, ट्रान्जेक्सन सेयरको धेरै ट्रान्जेक्सन गर्छ, त्यसलाई तपाईँको ट्रेडिङ भन्न सक्छ। तर तपाईँले सर्ट टाइम ट्रान्जेक्सन गर्नुहुन्छ, कुनै तपाईँको एउटा ट्रान्जेक्सन गरेर धेरै समयको लागि तपाईँ आफ्नो सेयरलाई होल्ड गरेर राख्नुहुन्छ भने त्यसलाई त हामी तपाईँको इन्भेस्टिङ भन्न सक्छौँ। जस्तो तपाईँको 6 महिना हुनसक्छ, तपाईँको सालभर, 2 साल, 3 साल, त्यस्तो गरेर 5-10 साल, 8-10 साल, 20 साल यस्तो पनि राख्छ सेयर, यसलाई हामी इन्भेस्टिङ भन्न सक्छौँ। तपाईँको ट्रेडिङ भनेको तपाईँको मल्टिपल टाइम ट्रेड गर्नलाई ट्रेडिङ भन्न सक्छ। जस्तो तपाईँले आज बिहान सेयर किन्यो तपाईँको र बेलुकासम्म तपाईँले त्यो सेयरलाई सेल आउट गर्नु, यसलाई तपाईँको ट्रेडिङ भन्छ अथवा यसलाई इन्ट्राडे भन्छ। तर तपाईँको स्विङ ट्रेडिङहरू पनि हुन्छ, अलिकति तपाईँको टाइम दिएर त्यसलाई ट्रेड गर्न सक्छ। जस्तो तपाईँले आज ट्रेड गर्यो, तपाईँले सेयर एक रेन्जमा आइपुग्यो, तपाईँले सेयर किन्यो र त्यो तपाईँले क्यालकुलेट गर्नुभएको छ यो रेन्ज यहाँ पुग्छ तब म सेल गर्छु, यसलाई पनि स्विङ ट्रेडिङ भन्छ। यो स्विङ ट्रेडिङ कसरी गर्छ, तपाईँको इन्टरडे ट्रेडिङ कसरी गर्छ, यो हामी आउने भिडियोमा मजाले जान्नेछौँ, बुझ्नेछौँ। र आज हामी ट्रेडिङ र इन्भेस्टिङ विषयमा चाहिँ हामी माइन्डसेट क्लियर गर्नेछौँ। यदि हामी सेयर बजारमा एकाउन्ट खोलिसकेपछि हामी कुन कुन कुरामा ट्रेड गर्न सक्छ भन्दाखेरि हामी नर्मली तपाईँको सेयर बजारमा एकाउन्ट खोलिसकेपछि हामीले इक्विटीमा ट्रेड गर्न सक्छ, कमोडिटीमा ट्रेड गर्न सक्छ, तपाईँको गोल्डमा ट्रेड गर्न सक्छ, करेन्सीमा ट्रेड गर्न सक्छ, 4-5वटा कुरामा हामी ट्रेड गर्न सक्छ। र तपाईँ म्युचुअल फन्डमा जोइन गर्न सक्नुहुन्छ। तपाईँ म्युचुअल फन्ड यदि तपाईँले सेयर बजारसँग नलेज छैन तर तपाईँले सेयर बजारप्रति काम गर्ने इच्छा छ भने तपाईँ म्युचुअल फन्डको थ्रु पनि सेयर बजारमा तपाईँले प्रवेश गर्न सक्नुहुन्छ। किनकि तपाईँले जुन पैसा म्युचुअल फन्डमा दिएको छ त्यो म्युचुअल फन्डले तपाईँले सेयर बजारमा ट्रेड गराउँछ, उसले पनि तपाईँले ट्रेड अथवा इन्भेस्टिङ अब म्युचुअल फन्ड हाउसले आफ्नो आफ्नो तरिकाले यसले गराउँछ। तपाईँ सेयर बजारमा ट्रेडिङ गर्नुहुन्छ भने ट्रेडिङमा धेरै कुरा सिकिरहनु पर्ने हुँदैन। तपाईँले कम्पनी कसरी म्यानेजमेन्ट हुन्छ, कम्पनी कसरी चल्छ, अथवा कम्पनी कतिको धनी छ अथवा कम्पनी कतिको गरिब छ, कम्पनीमा लोन छ कि छैन, कम्पनीमा तपाईँको यो प्रफिट हुँदैछ कि छैन, कम्पनीले आफ्नो पेमेन्ट टाइममा गर्दैछ कि छैन, अथवा कम्पनी कुनै केसमा फसेको छ कि छैन, यो सबै तपाईँले ट्रेडिङमा हेर्न पर्ने हुँदैन। किनकि तपाईँले त्यो बिहान सेयर किनेर बेलुका हुँदा हुँदा तपाईँले त्यो सेयरलाई बेच्नुपर्ने छ। त्यो एक दिनको लागि तपाईँले यो सबै हेरेर टाउको दुखाएर फाइदा हुँदैन। तर तपाईँले यो चाहिँ नलेज हुनुपर्छ कि आज यो सेयर कहाँ जान्छ, तपाईँले यो बाहिरको वातावरण थाहा हुनुपर्छ। सेयर बजारमा ट्रेडिङ गर्दाखेरि तपाईँको पोलिटिकल कुराहरूले पनि धेरै इफेक्ट पर्छ, तपाईँको इन्टरनेसनल म्याटरहरूले पनि धेरै फरक पर्छ, डोमेस्टिक म्याटरहरूले धेरै फरक पर्छ। यसको विषयमा चाहिँ तपाईँलाई अलिकति नलेज भएको राम्रो कि ट्रेड गर्नका लागि। आज यो सेक्टर यति जान्छ अथवा यो सेक्टर यति डाउन हुन्छ, आज बजारमा यस्तो टाइपको माहौल छ, यसको हिसाबले तपाईँ ट्रेड गर्न सक्नुहुन्छ, यसलाई ट्रेडिङ भन्छ। यसको लागि तपाईँले सेयर बजारलाई एकदमै टाइम दिनुपर्ने हुन्छ ट्रेडिङको लागि। र इन्भेस्टिङको लागि, इन्भेस्टिङ भनेको तपाईँले एकताल सेयर किनेर तपाईँले धेरै समयको लागि छोड्न सक्छ, त्यसलाई इन्भेस्टिङ हो, इन्भेस्टिङ भन्न सक्छ। तर इन्भेस्टिङमा चाहिँ तपाईँले कम्पनी कस्तो छ, कम्पनीले बिजनेस कस्तो गर्छ, कम्पनीमा ऋण कति छ, कम्पनीमा प्रफिट कति छ, कम्पनीमा कुनै केस छ कि छैन, अथवा कम्पनीमा मैले यो कम्पनी किन्दाखेरि म सेटिस्फाइड छु छुइनँ, अथवा मैले यो कम्पनी धेरै महँगोमा किनेको छु कि वा सेम यस्तै खालको कम्पनी अलिक सस्तोमा पाउँछ कि, यो सबै कम्पेयर गरेर चाहिँ तपाईँले इन्भेस्टिङ गर्नुभएको चाहिँ धेरै सेफ हुन्छ तपाईँलाई। यसलाई भन्छ हामी तपाईँको इन्भेस्टिङ। किनकि तपाईँ एउटै कम्पनी पक्रेर तपाईँ 4-5 साल जानुहुन्छ र त्यो 4-5 सालसम्म त्यो कम्पनी टिकाउ छ कि छैन, त्यो 4-5 वर्षसम्म तपाईँले त्यो कम्पनीलाई विश्वास गर्न सक्छ कि सक्दैन, यो तपाईँको सेयर बजारमा इन्भेस्टिङको लागि एकदमै क्लियर हुनुपर्नेछ। हामीले कुनै पनि सेयर आज माथि गयो भनेर किन्न अथवा अझ तल गयो भनेर बेच्न यस्तो हुँदैन, किनकि कम्पनीको बिजनेस मोडलमाथि थाहा हुन्छ कि बिजनेस कम्पनी कस्तो गर्छ अथवा कम्पनीले राम्रो गर्नेवाला छ कि छैन, म 5 वर्ष यो सेयरमाथि विश्वास गर्न सक्छु कि सक्दिनँ, यो माइन्डसेट राखेर तपाईँले क्लियर गर्नुपर्ने हुन्छ। ट्रेडिङ भनेको व्यापारी भयो, इन्भेस्टिङ भनेको चाहिँ तपाईँको उत्पादन गर्ने मान्छे जस्तो भयो। मान्नुहोस् आज हामीले साग रोप्छ भने हामी साग रोप्नेलाई चाहिँ हामी तपाईँको इन्भेस्टिङ भन्न सक्छौँ र जुन साग बजारमा गएर बिक्री हुन्छ अथवा बजारमा तपाईँले बेचिसकेपछि जो दोस्रो अनरसिप हुन्छ, लोकल भाषामा हो भने खरिदे अथवा खरिददारी, अब यो मान्छेले साग किनेर त्यो सागलाई अर्को भाउमा बेच्छ, त्यसलाई ट्रेडिङ भन्न सक्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँले 1 रुपियाँ गोटाको तपाईँले सागको बिरुवा किन्नुभयो र बारीमा लगेर सागको बिरुवा लाउनु भयो, त्यसलाई तपाईँले धेरै समय दिनुभयो, तपाईँले त्यसलाई गोड्नुभयो, त्यसलाई टाइम टाइममा तपाईँले त्यसलाई टाइम टाइममा पानी हेर्नुभयो, त टाइम टाइममा तपाईँको मल हेर्नुभयो, त एक समय पछाडि त्यसले धेरै फलाउँछ, धेरै ठुलो हुन्छ र त्यसमा तपाईँले धेरै प्रफिट पनि गर्न सक्छ यदि तपाईँले त्यसलाई राम्रोसँग स्याहार्नु भएको छ भने। यसलाई भन्छ इन्भेस्टिङ। तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यसमा तपाईँले केवल साग इन्भेस्टमेन्ट गर्नुभएको छैन, त्यसमा तपाईँले समय इन्भेस्टमेन्ट गर्नुभएको छ, तपाईँको टाइम टाइमको केयर इन्भेस्टमेन्ट भएको छ। सेम यही कुरा हुन्छ तपाईँको सेयर बजारमा। यदि तपाईँले सेयर किन्नु भएको छ भने तपाईँले त्यो सेयर कम्तीमा किन्नुभयो, सस्तोमा किन्नुभयो, तर टाइम टाइममा तपाईँले त्यो कम्पनी कस्तो छ, कम्पनीलाई तपाईँले टाइम टाइममा मोनिटर गरिराख्नुपर्ने हुन्छ, कम्पनीले कति रिस्क लिँदैछ अथवा कति कम्पनीले बिजनेस गर्दैछ, आउने फ्युचरमा कम्पनीको प्लानिङहरू के छ, यसले बुझेर गर्नुभयो भने चाहिँ तपाईँले यसलाई इन्भेस्टिङ भन्न सक्छ। त्यो बिरुवा 1 रुपियाँ गोटामा ल्याउनु भएको थियो, त्यसलाई तपाईँले ठुलो बनाउनु भयो, साग बनाउनु भयो, तर त्यो साग तपाईँले आज टिप्न मन लागेन भने भोलि टिप्दा पनि भयो, पर्सि टिप्दा पनि भयो, अथवा तपाईँले 1-2 दिन पछाडि टिप्दा पनि भयो, त्यो साग बिग्रिने चान्सेस हुँदैन। त्यसको एक टाइमसम्म त्यो सागको तपाईँको खेर जाने कुरा आएन। तर तपाईँले त्यो सागलाई टिपिसक्नुभयो अनि बजारमा लगेर बेच्नुभयो, तपाईँको त्यो सागलाई बजारमा कसैले तपाईँ खरिदेला अथवा तपाईँले दिनुभयो लगेर, अब दोकानीले बेच्छ, तर उसलाई चाहिँ के रिस्क छ भने तपाईँको त्यो सागलाई चाहिँ तपाईँको आज नै सेल आउट गरेन भने त्यसलाई उसलाई भोलि राख्नुपर्छ अथवा पर्सि राख्नुपर्छ, यो खालको कुरा हुँदैन, किनकि साग बेलुकासम्ममा ओइलिसक्छ। यसलाई भन्छ तपाईँको ट्रेडिङ। जुन तपाईँले साग बारीमा रोप्नु भएको छ त्यो इन्भेस्टिङ, तपाईँ जब टिपिसकेर जुन तपाईँले सेल आउटको लागि एकदम तत्कालभन्दा तत्काल बेच्नुपर्ने कन्डिसन आउँदैछ भने त्यो चाहिँ तपाईँको ट्रेडिङ। यति सजिलो कुरा हो सेयर बजारमा पनि यो। तपाईँले सेयर बजारमा ट्रेडिङमा बेसी पैसा कमाउँछ कि इन्भेस्टिङमा बेसी पैसा कमाउँछ, यो एकदमै ठुलो तपाईँको चासोको विषय रहन्छ। यसमा हेर्नुहोस्, सेयर बजारमा ट्रेडिङले न पैसा बेसी कमाउन सक्छ, न इन्भेस्टिङले बेसी कमाउँछ, न त ट्रेडिङले लस गर्छ, न त इन्भेस्टिङले लस गर्छ। आफ्नो माइन्डसेट र सेयर बजारलाई हेर्ने क्लियर माइन्डले पैसा कमाउँछ। तपाईँको एक्सपिरियन्स, तपाईँको टाइम, तपाईँको सेयर बजारलाई हेर्ने नलेज र तपाईँले त्यहाँ बिताउनु भएको समयले तपाईँले प्रफिट गर्ने हो। मान्नुहोस् तपाईँले 100 रुपियाँको साग रोप्नु भएको थियो, तपाईँले त्यो सागलाई 1000 रुपियाँ बनाउनु भयो, 1000 रुपियाँको भयो त्यो साग, तर त्यसमा तपाईँको टाइम फ्रेम 2-3 महिना लाग्न सक्छ र 2-3 महिनाभित्र तपाईँले गोरेर पानी सानी हेरेर चेकचाक गरेर त्यसलाई 1000 रुपियाँ बनाउनु भयो र 1000 रुपियाँ त्यो साग टिपेदाखेरि तपाईँको 100 बिटा भयो। कुरा बुझ्नुभयो? तपाईँले 1000 रुपियाँको साग तपाईँले 100 बिटा बनाएर 10 रुपियाँ गोटामा सेल आउट गर्नुभयो। अब व्यापारीले यहाँनिर त्यो 100 बिटा साग किन्नका लागि 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्नुपर्ने भयो, किनकि तपाईँले त्यो सागलाई 100 रुपियाँमा किन्नु भएको थियो र तपाईँले 1000 रुपियाँमा सेल आउट गर्नुभयो र उसले तपाईँले जुन 1000 रुपियाँको भ्यालुलेसन राखेको थियो त्यो भ्यालुलेसनको लागि तपाईँले उसले 10 रुपियाँ गोटामा त्यो साग किन्यो, उसले एकैचोटि 1000 रुपियाँको इन्भेस्टमेन्ट गर्यो र उसले तपाईँसँग किनेको जुन 100 बिटा साग छ 10 रुपियाँ गोटामा, उसले चाहिँ त्यो सागलाई 15 रुपियाँ गोटामा त्यहाँको त्यहाँ एकछिन पछाडि सेल गर्यो। भनेपछि उसले पर बिटा 5 रुपियाँ कमायो अनि 100 बिटामा उसले 500 रुपियाँ कमायो। अब यहाँनिर के कन्सेप्ट भयो भने तपाईँले 100 रुपियाँको सागलाई लिएर 2 महिना पर्खेर 1000 रुपियाँ कमायो, तर उसले तपाईँको 1000 रुपियाँको साग लिएर एक दिनमा तपाईँको 500 रुपियाँ कमायो। अब यसमा यो माइन्डसेट लाग्न सक्छ कि उसले एकै दिनमा यत्रो पैसा कमायो, मलाई चाहिँ यत्रो बेसी टाइम लाग्यो। यो सेयर बजारमा एकदमै लागु हुने कन्सेप्ट हो र यही हो इन्भेस्टिङ र तपाईँको ट्रेडिङलाई क्लियर गर्ने कन्सेप्ट। तपाईँको रिस्क चाहिँ एकदमै कम्ती लिनुभएको थियो, तपाईँले टाइम बेसी दिनुभएको थियो, रिस्क कम्ती लिनुभएको थियो। तपाईँले त्यसले गर्दाखेरि चाहिँ रिस्क कम्ती टाइम बेसी दिएर त्यो सागलाई तपाईँले 1000 रुपियाँ आरामले बनाउनु भयो।
तर तपाईँको साग आज नटिपेको हो भने पनि भोलि टिप्दा पनि हुन्थ्यो, पर्सि टिप्दा पनि हुन्थ्यो, त्यो साग बिग्रिँदैन थियो। त्यहाँनिर व्यापारीले के गर्यो, व्यापारीले तपाईँको एकैचोटि 1000 रुपियाँको इन्भेस्टमेन्ट ल्यायो। तपाईँको साग त 1000 रुपियाँमा उसले किनेको नि त, तपाईँको 10 रुपियाँको बिटाले। अन्त उसले 10 रुपियाँको बिटाले एकैचोटि 1000 रुपियाँको रिस्क लिनुभयो। तपाईँले लिनुभयो 100 रुपियाँको रिस्क, व्यापारीले लियो 1000 रुपियाँको रिस्क। अब 1000 रुपियाँको रिस्क लिएपछि उसँग फेरि टाइम फ्रेम पनि कम्ती छ। तपाईँको बेलुकासम्म उसले साग बेचिसकेन भने साग त ओइलिएर सक्छ, भोलि बेच्ने कुरा आएन त्यो साग। त्यसले गर्दाखेरि उसले टाइमको पनि रिस्क लियो, तपाईँको पैसाको पनि रिस्क लियो, अनि उसले एक दिनमा 500 रुपियाँ कमायो। अब यसकै एगेन्स्टमा यदि तपाईँको साग आज नटिप्नु नभ्याउनु भएको हो भने भोलि टिप्दा पनि हुन्थ्यो, पर्सि टिप्दा पनि हुन्थ्यो, होइन? तर उसले आज साग किन्यो 1000 रुपियाँ इन्भेस्टमेन्ट लिएर, टाइम पनि छैन, तर आज अल्छी लाग्यो भोलि बेच्छु भन्ने उसँग छैन। तपाईँको सिक्योर छ, तपाईँको आज टिपेन भोलि टिप्दाखेरि पनि तपाईँको पैसा नोक्सान भएन, आउने दिन 2-3 दिन पछाडि टिप्छु भन्दा पनि तपाईँको नोक्सान भएन, सायद प्रफिटै हुन्छ, एक दुई पत्ता भए पनि बेसी हुन्छ। तर उसले चाहिँ तपाईँकोबाट साग लिइसक्दा नसक्दा चाहिँ उसको टाइम तपाईँको सर्ट हुन सुरु हुन्छ, किनकि उसले भनेको टाइममा बेच्नु सकेन भने साग ओइलिन्छ, भनेको जस्तो कस्टमर पाएन भने सागको भाउ कम्ती हुन्छ र यसलाई भोलि राख्ने र यसलाई भोलिसम्म राख्ने चान्सेस छैन। त्यसले गर्दा उसकोमा रिस्क बेसी छ। त्यसले गर्दाखेरि उसले रिस्क बेसी लिएर चाहिँ एक दिनमा 500 रुपियाँ बेसी कमायो, त तपाईँले रिस्क कम्ती लिएर 100 रुपियाँको साग चाहिँ 1000 रुपियाँ बनायो। अब यसमा दुइटै कुरा बराबर हो। उसको रिस्क अनुसार उसले बुझेको अनुसार बनायो भने उसले प्रफिट गर्यो, यसको पछाडि उसको धेरै ठुलो रिस्क छ। तर तपाईँले रिस्क कम्ती लिनुभयो, आरामले 1000 रुपियाँ बनाउनु भयो, त्यसमा तपाईँले फाल्टो काम पनि गर्नुभयो र यसमा दुइटै कुरा जोड्दाखेरि बराबर हो। र उसले 1000 रुपियाँको रिस्क लिएको थियो, तर उसले 1000 रुपियाँमा त्यो साग बेच्न सकेन भने उसले आफ्नो गोजीबाट पैसा तिर्नुपर्ने हुन्थ्यो, किनकि उसको प्रफिट त भएन, साग ओइलाएर फ्याँक्ने कुरा आएन। तर तपाईँको रिस्कमा त्यस्तो थिएन र उसले यत्रो रिस्क उठाएपछि उसले 500 रुपियाँ कमाउनु उसको जायज हो, उसको लस हुने चान्सेस पनि त्यति नै हाई थियो। र यो दुइटै कुरालाई क्यालकुलेट हेर्दाखेरि बराबर हो, किनकि उसले पर डे प्रफिट गर्छ भन्ने छैन, उसले लस गर्छ। तर तपाईँले पर डे कम्ती नै कमाउँछ भन्ने छैन, तपाईँ एक दिन बेसी पनि कमाउनुहुन्छ, किनकि तपाईँ इन्भेस्टर हो। यसरी हामी बुझ्न सक्छ। र यसमा अर्को कन्सेप्ट के छ भने तपाईँले इन्भेस्टिङलाई हामी यो प्रकारले बुझ्न सक्छ। यदि तपाईँले अघिको इक्जाम्पलमा जाउँ, यदि तपाईँले साग किन्दाखेरि जुन सागलाई तपाईँले रोप्नुको लागि साग लिनुहुन्छ, तपाईँले बिउ छान्नुपर्ने हुन्छ, बिउको सिजन चेक गर्नुपर्ने हुन्छ, बारी कस्तोमा रोप्ने याद गर्नुपर्ने हुन्छ, मल कति लगाउने, पानी कति लाउने, कति टाइममा गोड्ने, यो तपाईँले सागको बारेमा अनुभव हुनुपर्छ। तब तपाईँले सागलाई धेरै समयसम्म होल्ड गर्न सक्छ। सेम यही कन्सेप्ट हो सेयर बजारमा सेयर होल्ड गर्नका लागि। तपाईँको त्यो व्यापारी छ, व्यापारीले यो हेर्नुपर्ने हुँदैन, व्यापारीले केवल यो हेर्नुपर्ने छ आज बजारमा साग छ कि छैन, आज बजारमा कुन चाहिँ साग बिक्री हुन्छ, साग जहाँसुकैबाट आओस्, जस्तो ठाउँमै उमारेको होस्, चाहे सागको कन्डिसन जस्तै होस्, आज बजारमा सागको भाउ कस्तो छ र आज साग बजारमा छ कि छैन, केवल उसले त्यो ध्यान दिनुपर्छ। अनि उसले बजारी कुरा ध्यान दिनुपर्ने हुन्छ। यसलाई भन्छ तपाईँको ट्रेडर। तपाईँले उसले व्यापारीलाई यो कुरा थाहा हुनुपर्छ, आज साग बिक्री हुन्छ कि हुँदैन, सागको भाउ कस्तो चल्दैछ, बजारमा साग कहाँ कहाँबाट आउनेवाला छ अथवा कति आउनेवाला छ, अथवा भोलि आउने दिनमा सागको डिमान्ड सर्ट टाइममा कति हुनेवाला छ। त्यसले गर्दाखेरि अघि नै मैले क्लियर भन्यो, ट्रेडरले त्यति बेसी कम्पनीलाई चेक गरिरहनु पर्दैन, सिर्फ उसलाई बजारी नलेज थाहा हुनुपर्छ आज बजार कस्तोतिर जान्छ। तर यदि तपाईँ इन्भेस्टर हुनुपर्छ भने तपाईँले यत्रो बेसी नलेज लगाइरहनु परेन, बस तपाईँलाई यो थाहा हुनुपर्छ कि यो टाइममा चाहिँ यो चिज गर्नुपर्छ र यो चिजले चाहिँ यति फाइदा दिन्छ, तपाईँ त्यसको विषयमा नलेज हुनुपर्छ। यसलाई नै बुझ्नु सक्छ ट्रेडिङ अनि इन्भेस्टिङ, यसरी नै हामीले क्लियर गर्न सक्छ। सेयर बजार कुनै रकेट साइन्स होइन, सेयर बजार केवल के भन्दा केवल 100% बिजनेस हो। अलिकति हाई रिस्क हुन्छ किनकि बजार हो, बजारमा जे पनि हुनसक्छ। तर यसको मतलब यो होइन कि बजारमा सबै कुरा गलत नै हुन्छ। हामीले यदि सेयर बजार रिस्की हो, सेयर बजार हाम्रो लागि होइन भन्यो भने अलिकति हामीले माइन्डसेट चेन्ज गर्नुपर्ने हुन्छ, किनकि हामीले जुन गाडी चढेर हामी बजार जान्छौँ भने त्यो गाडीको अनरसिप किन्दा के जान्छ, यदि हामी जुन ब्याङ्कबाट सर्भिस लिन्छ त्यो ब्याङ्कको अनरसिप किन्दा के जान्छ, अथवा हामी जुन खानेकुरा खान्छौँ चामल दाल जुन फ्याक्ट्री अथवा कम्पनीबाट प्याकेज भएर आउँछ त्यो कम्पनीको अनरसिप किन्दा के हुन्छ त। बस बुझ्नु मात्रै पर्ने हुन्छ। सेयर बजार 100% तपाईँको व्यापार हो र यो व्यापारलाई गर्ने तरिका हुन्छ। यो व्यापारमा तपाईँ केवल व्यापारी मात्रै होइन, तपाईँ एक लगानीकर्ता पनि बन्न सक्नुहुन्छ या व्यापारी पनि बन्न सक्नुहुन्छ। यो इच्छा तपाईँको हो। यदि हामीले कुनै सेलफोन चलाइराखेको छौँ, हामी सेलफोनमा त विश्वास गर्छौँ नि चल्छ भनेर, त त्यही सेलफोनको अनरसिप किन्दाखेरि किन विश्वास नगर्ने? त्यही कारण हामीले सेयर बजारलाई बुझ्न जरुरी छ। यदि तपाईँलाई सेयर बजारमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भने हामीले 10वटा नलेज चाहिँदैन, 10वटा बुद्धि चाहिँदैन। तपाईँ कुन कुन चिजले एक्जर्भ गर्नु त्यसको अनरसिप किन्दाखेरि सजिलो हुन्छ। यदि हामीले सेयर बजारलाई बुझ्यौँ भने, सेयर बजारले हेर्ने कन्सेप्टलाई हामीले बुझ्यौँ भने हामीले अनलाइन घरमा बसेर मोबाइलबाट तपाईँको 100% हामीले व्यापार गर्न सक्छौँ। र मलाई आशा छ तपाईँहरूले यो ट्रेडिङको विषयमा एउटा साधारण इक्जाम्पलबाट एकदम साधारण तरिकाबाट बुझ्नु भयो होला सायद, अथवा बुझ्नु भएन भने कुन चाहिँ कुरा बुझ्नु भएन, के चाहिँ बुझ्नु भएन, यसको विषयमा मलाई कमेन्ट बक्समा बताइदिनुहोस्। म त्यसमा अझै सुधार गरेर अझै सरल तरिकाले अझै राम्रो तरिकाले तपाईँहरूसम्म भिडियो लिएर आउनेछु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।